कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको, श्री सद्गुरुदेव भगवानको, श्री वेदव्यास भगवानको, श्री शुकदेवजी महाराजको, राष्ट्रदेव पशुपतिनाथको, वृन्दावन बिहारी लालको, तीर्थमयी नेपाल जननीको जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय निभृत निकुञ्ज बिहारी रास रासेश्वर भगवान श्री हरि श्रीकृष्ण सर्वेश्वरको साक्षात् वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण, जसको सायंकालीन सारांश स्वाध्याय कक्षामा हामी सदा चाहिँ उपस्थित भइसकेका छौँ। हामी सारांश प्रसङ्गहरूलाई अगाडि बढाइरहेका छौँ। तृतीय स्कन्धका पाँचौँ, छैठौँ र सातौँ अध्यायलाई हामीहरूले पूर्व कक्षामा हेरेका छौँ। पूर्व कक्षामा भगवान ब्रह्माले सृष्टि गरेको प्रसङ्ग हामीहरूले हेरेका थियौँ। कस्ता खालका सृष्टि गर्नुभयो, सृष्टिलाई कसरी अगाडि बढाउनुभयो भन्ने कुरा यहाँ मैत्रेयजी र विदुरजीको संवाद चलिरहेको छ। विदुरजीलाई मैत्रेयजीले बताइराख्नु भएको छ। ग्राम्य लौकिक सुखका लौकिक कथाहरू धेरै मैले सुने, तर भागवतभित्रका कथाहरू मैले सुन्दा मेरा कर्णपुटहरू तृप्त भएनन्, मलाई तृप्ति मिलेन। हे गुरुदेव, मलाई श्रवण गराउनुहोस्। सृष्टिको क्रम कसरी अगाडि बढेको छ अनि वंशहरू, मन्वन्तरहरू अनि वर्णाश्रम धर्मको व्याख्या गरिदिनुहोस्। श्राद्ध विधि के छ, धर्म अर्थ काम मोक्ष कसरी प्राप्त गर्न सकिन्छ, भगवान के कर्मले गर्दाखेरि चाहिँ अत्यन्त प्रसन्न हुनुहुन्छ र मनुष्यले मोक्षलाई कसरी प्राप्त गर्दछ। म अज्ञानले ज्ञान चक्षु नष्ट भएको तपाईँको मित्रलाई ज्ञानरूप एउटा दियोका भाँति प्रकाशित गरिदिनुहोस् भनेर विदुरजीले मैत्रेयजीलाई भन्नुभएको छ। र अगाडि श्री शुकदेवजी महाराज भन्नुहुन्छ, यसरी कुरु वंशका श्रेष्ठ विदुरजीद्वारा सोधिनुभएका मुनि मैत्रेयले अत्यन्त हर्षित भएर अब अगाडिका भागवत कथाका प्रसङ्गहरू मैत्रेयजीले विदुरजीलाई बताउँदै हुनुहुन्छ। भन्नुहुन्छ, सत्सेवनीयो वत पूर्वंशो यल्लोकपालो भगवत् प्रधानः बभूविथेहाजित कीर्तिमालां पदे पदे नूतनयस्य भीक्ष्णम्। पूर्ववंश सज्जनहरूद्वारा सेवनीय छ, किनभने पूर्ववंशमा हजुर जस्ता साक्षात् धर्मराजका अवतारले जन्म लिनुभएको छ विदुरका रूपमा। हजुर जति पनि प्रश्न गरिराख्नु भएको छ भगवानका कथाहरू सम्बन्धी, यी प्रश्नहरूले प्रतिपल भगवानका कथाहरूलाई नवीन नवीन स्वरूपमा मलाई वर्णन गर्नका लागि प्रेरित गरिरहेका छन् भनेर यसरी बताउनुभयो। हजुरले अहिले भर्खर सोध्नु भएको थियो नि विदुरजी, किन मनुष्यले सुख पाउनका लागि कर्म गर्छ तर बार बार दुःखलाई नै मात्र प्राप्त गर्दछ? हो, यो विषयमा मनुष्यहरूले त्यो तुच्छ सुखका निमित्त जो परमानन्द रूप सुखलाई गुमाउँछ, त्यसैको निराकरणका लागि तुच्छ सुखमा मनुष्य नभड्कियोस् भन्नका लागि भागवत नाम गरेको पुराण ऋषिहरूद्वारा प्रवर्तन गर्नुभएको छ, बताउनु भएको छ र जसलाई साक्षात् भगवानको स्वरूप मानिन्छ। म यो तपाईँलाई बताउन गइरहेको छु भनेर भन्नुभयो। भागवत परम्परा दुई प्रकारका छन्। यहाँ सङ्कर्षण भगवानबाट प्राप्त भएको भागवत परम्पराको बारेमा अब मैत्रेयजीले बताउनु भएको छ। मैत्रेयजी महाराजले भगवान सङ्कर्षणबाट सनत कुमार आदि चार कुमारहरू, त्यहाँदेखि साङ्ख्यायन ऋषि, साङ्ख्यायन ऋषिबाट पराशर, पराशरबाट मैत्रेय ऋषिले प्राप्त गर्नुभएको भागवतको परम्परा यहाँ अगाडि बताउनुहुन्छ। कुनै एक समयमा सङ्कर्षण भगवान पातालमा बसिराख्नु भएको थियो, आफ्ना दिव्य आसनमा बस्नुभएको थियो। कस्तो अवस्था थियो त भन्दा नाग कन्याहरूले चाहिँ सुन्दर पति प्राप्त गरौँ भन्ने इच्छाले भगवान सङ्कर्षणका चरण कमलको सेवा गरिरहेका थिए। त्यही बेला भागवत तत्त्व ज्ञान प्राप्त गर्ने इच्छाले सनत कुमार आदि कुमारहरू घुम्दै घुम्दै सङ्कर्षण भगवानका समीपमा पुग्नुभयो।
सङ्कर्षण भगवानको त्यो दिव्य छटालाई देखेर आह्लादित हुनुभएका सनत कुमार आदि ऋषिहरूले जानुभयो, गएर सङ्कर्षण भगवानका पाउमा शिर राखेर दण्डवत गर्नुभयो। भगवान भनेर अनि विनम्रतापूर्वक भागवत तत्त्व ज्ञानका लागि प्रश्न गर्नुहुन्छ। सङ्कर्षण भगवानलाई यसरी प्रश्न गरिसकेपछि अब सङ्कर्षण भगवानले ती सनत कुमार आदि चार कुमारहरूलाई भागवत तत्त्व वर्णन गरेर सुनाउनुहुन्छ। सनत कुमार आदिले भागवत तत्त्व ज्ञान प्राप्त गर्नुभयो। प्राप्त गरिसकेपछि सनत कुमार आदिले साङ्ख्यायन नाम गरेका ऋषिलाई त्यही तत्त्व ज्ञान प्रदान गर्नुभयो। साङ्ख्यायन ऋषिले पुनः पराशर ऋषिलाई प्रदान गर्नुभयो। पराशर ऋषिबाट मैत्रेयजीले प्राप्त गर्नुभएको थियो भागवत तत्त्वको ज्ञान। यहाँ पुलस्त्य ऋषिका आशीर्वादद्वारा पराशर ऋषिलाई पनि के थियो त भन्दा भागवत प्रवक्ताका रूपमा आशीर्वाद प्राप्त गर्नुभएको। पराशर ऋषिका पिता शक्तिलाई कुनै एक दैत्यले विनाश गरिदिन्छ, वध गरिदिन्छ। अब दैत्यहरूको सारा कुल नै नाश गरिदिन्छु भनेर यज्ञ गर्न आँट्नु भएको थियो। वशिष्ठ ऋषिले सम्झाएर बुझाएर त्यो गर्न आँट्नु भएको यज्ञलाई पराशर ऋषिले रोक्नुभयो। अब यो यज्ञ रोकिसकेपछि यता पुलस्त्य ऋषिलाई सन्तुष्टि भयो। पुलस्त्य ऋषि खुसी हुनुभयो र हे पराशर, तिमीले आवेशमा आएर नराम्रो हुनबाट जोगायौ अथवा आफ्नो क्रोधलाई शान्त गर्यौ, तिमीलाई कथा प्रवक्ताको आशीर्वाद दिन्छु भनेर आशीर्वाद दिनुभएको थियो। त्यहाँबाट नै पराशर ऋषिले मैत्रेयजीलाई भागवत तत्त्वज्ञान प्रदान गर्नुभएको थियो भनेर यसरी पहिले त भागवतको परम्परालाई यहाँ बताउनुभयो। अनि अगाडि भन्नुहुन्छ, उदाप्लुतं विश्वमिदं तदासीत् यन्निद्रया मीलितदृङ्न्यमीलयत अहीन्द्रतल्पेऽधिशयान एकः कृतक्षणः स्वात्मरतो निरीहः। त्यो समयमा, प्रलयकालीन समयमा भगवान अगाध जल राशिमा शेषशय्यामाथि शयन गर्नुभएको थियो। योग निद्रामा शयन गरिराख्नुभएका भगवान हजारौं चतुर्युगीसम्म शय्यामा शयन गरेर रहनुभयो। अनि भगवानमा इच्छा शक्ति भयो। त्यही इच्छा शक्ति के भयो त भन्दाखेरि भगवानका नाभिबाट उत्पत्ति भयो, कमलका रूपमा, नाभि कमलका रूपमा उत्पत्ति भयो। त्यो लोकमय कमलले यति प्रकाशित गर्यो, अन्धकारमय त्यो अगाध जल राशि प्रकाशित भयो। त्यो कमलमाथि ब्रह्माजी उत्पत्ति हुनुभयो। ब्रह्माजीले चारैतिर हेर्ने इच्छा गर्नुभयो, हेर्दाखेरि चार मुख भए ब्रह्माजी, तर पनि कहीँ आफ्नो उत्पत्ति स्थान प्राप्त गर्न सक्नु भएन। अन्तिममा अब कमलका नालबाट ब्रह्माजीले भित्र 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 पसेर त्यो कमलको आश्रय स्थान र आफ्नो उत्पत्ति कहाँबाट भएको छ धेरै अनुसन्धान गर्नुभयो, खोज गर्नुभयो, तर आश्रय पत्ता लाउन सक्नु भएन। पत्ता लाग्न नसकिसकेपछि पुनः त्यही बाटो आफ्नो आसनमा आउनुभयो कमलमा, र अब ध्यान बस्नु पर्यो भनेर ध्यानमा बस्नुभयो, ध्यानमग्न भएर बस्नुभयो। अनि बिस्तारै बिस्तारै पूरक, कुम्भक, रेचक आदि प्राणायामका स्वरूपबाट श्वास प्रश्वासलाई जितेर आफ्ना हृदयमा नै भगवानलाई दर्शन गर्नुभयो। कस्तो अनुभव भयो त ब्रह्माजीलाई भन्दा त्योभन्दा अगाडि त्यस्तो आनन्दको अनुभूति कहिल्यै पनि ब्रह्माजीलाई भएको थिएन। स्वयं तदन्तर्हृदये बभात मपश्यता पश्यत यन्न पूर्वं, यत् न पूर्वं न अपश्यत, यत् पूर्वं न अपश्यत, जुन कुरा त्यहाँभन्दा अगाडि ब्रह्माजीले कहिल्यै देख्नु भएको थिएन त्यस्तो आश्चर्य देख्नुभयो। पीताम्बरधारी कमलको डाँठको भित्र भएको त्यो रेसादार रेशमको समान स्वरूप हुनुभएका, दिव्य वनमाला धारण गर्नुभएका, कौस्तुभ मणिले सुसज्जित हुनुभएका, शङ्ख चक्र गदा पद्म हातमा लिनुभएका, पीताम्बर लगाउनुभएका यस्ता भगवान नारायणलाई आफ्ना हृदय कमलभित्र पाउनुभयो, खुसी हुनुभयो। यसरी खुसी भएर भगवानको स्तुति गर्न लाग्नुभयो। यसरी स्तुति गर्दाखेरि 25औं श्लोकले जति ब्रह्माजीका सामर्थ्यले भ्याउँथ्यो त्यति नै भगवानको वर्णन गरेर ब्रह्माजीले स्तुति गर्नुभयो। ज्ञातोऽसि मेद्य सुचिरान्ननुदेह भाजां न ज्ञायते भगवतो गतिरित्यवद्यं नान्यत्वदस्ति भगवान् अपि तन्न शुद्धं माया गुणव्यतिकराद्य दुरुर्विभासे। मनुष्यहरूद्वारा अज्ञात हुनुभएका तर आफ्नी माया शक्तिद्वारा सारा संसारलाई चलाउने हुनुभएका यस्ता हजुर तपाईँ आफ्नै मायाका कारणले गर्दाखेरि सारा संसारमा के हुनुहुन्छ? प्रसारित हुनुहुन्छ, कण कणमा व्यापक हुनुहुन्छ, तर कसैले पनि तपाईँको सत्तालाई प्राप्त गर्दैन। जसले प्राप्त गर्दछ त्यो धेरै तपस्वी हुनुपर्छ कि तपाईँको अनन्य भक्त हुनुपर्दछ भनेर यसरी धेरै श्लोकमा ब्रह्माजीले स्तुति गर्नुभयो। ब्रह्माजीले स्तुति गरिसकेपछि ब्रह्माजीका स्तुतिबाट भगवान प्रसन्न हुनुभयो र अन्तिममा भन्न लाग्नुभयो, मा वेद गर्भगास्तन्द्रिं सर्गौद्यममावह तन्मया पादितं ह्यग्रे यन्मां प्रार्थयते भवान्। यसरी स्तुति गरिसकेर विश्राम गर्नुभएका ब्रह्मालाई भन्नुहुन्छ, हे ब्रह्म, हे ब्रह्मादेव, तपाईँबाट म खुसी भएँ। तपाईँ जो सृष्टिको प्रक्रियालाई अगाडि बढाउनका लागि प्रयत्न गर्दै हुनुहुन्छ, तपाईँको यो कार्य सफल हुनेछ। तपाईँ जो चिताउनुहुन्छ म त्यही कुरालाई अगाडि चाहिँ उपस्थित गराइदिनेछु भनेर यसरी आशीर्वाद दिनुभयो। अन्तिममा तपाईँले हेर्नुहोस् त कति खोज्ने प्रयत्न गर्नुभयो आफ्नो आश्रयलाई, तर तपाईँका अन्तर्हृदयमा म रहेछु नि भनेर ब्रह्माजीलाई भन्नुभयो। भगवानले हामी सारा संसारका मनुष्यहरूलाई यो प्रसङ्गबाट के शिक्षा दिनुहुन्छ भने भगवानलाई बाहिरी दुनियाँमा खोज्ने होइन, भगवानलाई आफ्ना अन्तर्हृदयमा खोज्नुपर्छ। बाहिर खोज्यो भने हजारौँ हजार वर्षमा भेट्नेवाला छैन। ब्रह्माले पनि हजारौँ हजार वर्ष खोज्नुभयो, भौतिक पदार्थहरूमा भगवानको सत्ता यी चर्मचक्षुहरूले प्राप्त गर्न सक्दैन। त्यसकारण यदि तत्त्व ज्ञान प्राप्त गर्नु छ, भगवान प्राप्त गर्नु छ भने हामीहरूले आफ्ना अन्तर्हृदयमा नै हेर्नु पर्यो, आँखा चिम्लिएर आफ्नो आफूभित्र खोज्नु पर्यो, आफूभित्रको त्यो दिव्य चैतन्यलाई साक्षात्कार गर्नु पर्यो। आफूभित्रको त्यो चित शक्ति नै परमात्मा तत्त्वको अंश हो। त्यही परमात्मा तत्त्वको अंश हामीहरूलाई परमात्मासम्मको बाटो हो। अथवा घटाकाश र महाकाशको विषय हामीहरूले धेरै बुझेका छौँ कि कुनै एउटा घडाभित्र भरिएको आकाश खाली ठाउँ, त्यो घडा फुट्दाखेरि कहाँ जान्छ भन्दा महाकाशमा विलिन हुन्छ। त्यसरी नै प्रत्येक कण कणमा भगवानको सत्ता छ, तर के गर्नु पर्यो त भन्दाखेरि त्यहाँ हामीहरूले सत्ता देख्न सक्नु पर्यो। भगवान त सर्वत्र हुनुहुन्छ, हरि व्यापक सर्वत्र समान, जताततै हुनुहुन्छ, केवल हामीहरूलाई माया रूप यो आवरणले ढाकेको छ। त्यसकारण हामी भगवानको सत्ता प्राप्त गर्दैनौँ। ब्रह्माजीलाई पनि त्यही मायाले ढाकेको थियो। अन्तिममा तपस्या गर्नुभयो, हजारौँ हजार वर्षसम्म भगवानले दर्शन दिनुभयो र भगवानको त्यो दिव्य सत्तालाई प्राप्त गर्नुभयो। भगवानले आशीर्वाद दिनुभयो, ब्रह्मादेव हजुरले सृष्टि गर्न सक्नुहुन्छ, तर तपस्या गर्नुहोस्, भागवत तत्त्वको ज्ञान गर्नुहोस्, तब तपाईँले सृष्टिक्रम अगाडि बढाउन सक्नुहुनेछ र सृष्टिमा तपाईँको आसक्ति पनि रहने छैन भनेर यसरी आशीर्वाद दिनुभयो। भगवान अन्तर्धान हुनुभयो। यसरी भगवान अन्तर्ध्यान भइसकेपछि ब्रह्माजीले जसरी भगवानले भन्नुभएको थियो त्यसरी नै 100 वर्षसम्म पुनः तपस्या गर्नुभयो अनि भगवानद्वारा प्राप्त त्यो भागवत तत्त्वको ज्ञानबाट सृष्टि चक्रलाई अगाडि बढाउनुभयो। गुणव्यतिकराकारो निर्विशेषो प्रतिष्ठितः पुरुषस्तदुपादान मात्मानं लीलया सृजत। ब्रह्माजीले हजारौँ हजार दिव्य 100 वर्षसम्म तपस्या गरिसकेपछि के भयो त भन्दा त्यो प्रलयकालीन जलमा उथल पुथल हुन लाग्यो, हावा हुन्डरी आउन लाग्यो, वायु बहन लाग्यो। ब्रह्माजीले आफ्नो योग बलद्वारा त्यो सारा वायुलाई पान गरिदिनु भयो, जल शान्त भयो। शान्त भइसकेपछि अब सृष्टिक्रमलाई अगाडि बढाउनु भयो। ब्रह्माले 10 प्रकारका सृष्टिहरू गर्नुभएको छ। ती प्राकृत र वैकृत खालका छन्। पहिलो सर्ग ब्रह्माले के गर्नुभयो भन्दा महत्त्वको उत्पत्ति गर्नुभयो। त्यहाँबाट दोस्रोमा अहङ्कारको सृष्टि गर्नुभयो, अनि पञ्चमहाभूत आदिको सृष्टि गर्नुभयो, अनि इन्द्रिय ज्ञानेन्द्रिय कर्मेन्द्रियहरूको सृष्टि गर्नुभयो, अनि कर्मेन्द्रियका देवताहरूको सृष्टि गर्नुभयो, अनि छैठौँ सर्गमा अज्ञानको पनि सृष्टि गर्नुभयो ब्रह्माजीले। यी प्राकृत सर्गहरू भए। अब अगाडि वैकृत सर्गहरू पनि छन् विदुरजी भनेर मैत्रेयजीले विदुरजीलाई बताउँदै हुनुहुन्छ। त्यस्तै गरेर स्थावर जङ्गम अनि पशुपक्षी आदिका सृष्टिहरू, त्यस्तै गरेर वृक्ष आदिको सृष्टि नवम सृष्टि र कुमार सनत कुमार आदि 4 कुमारहरूको सृष्टिलाई चाहिँ प्राकृत र वैकृत दुवै प्रकारको सृष्टि मानिन्छ भनेर यहाँ 10 प्रकारका सृष्टिहरूको वर्णन गरेर मैत्रेयजीले विदुरजीलाई श्रवण गराउनुभयो। हामीहरूले दशौं प्रकारका सृष्टिहरूको कथा यहाँ संक्षेपमा श्रवण गर्यौँ। हाम्रो तृतीय स्कन्धको दशौं अध्याय पुरा भएको छ। अब अघिल्लो सत्रमा हामी यहाँभन्दा अगाडिका सत्रमा पुनः अगाडिका प्रसङ्गहरूलाई श्रवण गर्नेछौँ। आजको यो स्वाध्याय कक्षा भगवान श्रीहरिका श्रीचरणमा विश्राम गर्दछु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको।